अहिले टुन्डला, युपीको टुन्डला भन्ने जग्गामा छु र यहाँको तपाईँलाई मार्केट देखाउँदैछु। एकदम पुरानो पुरानो बिल्डिङ्स हो, एकदम मैला मैलाहरू देख्दैछु म यहाँ। हेर्नुहोस् न, कहाँ म एकदम बस्तीमा आए जस्तो लाग्दैछ। बिल्डिङ्स हेर्नुहोस् कस्तो पुरानो पुरानो छ हो। हामी चाहिँ यो शान्ति गेस्ट हाउसमा बसेको छौँ वान नाइटको लागि। अनि हाम्रो स्टेसन चाहिँ यता छ। अनि यहाँ मेरो मिसेस हुनुहुन्छ। अनि हामीलाई चाहिँ यहाँ खानु अलिकति, मलाई चाहिँ स्पेसली अजिब अजिब टाइपको लाग्दैछ, घिन घिन टाइपको लाग्दैछ कि, त्यही भएर चाहिँ हामीले सुक्खा रोटी चाहिँ अब लिएर जाँदैछौँ प्याक गराएर। अनि यहाँनिर चाहिँ अब यस्तो तेलको सामानहरू पुरा पाउँदो रहेछ क्या, तेलबाट बनाएको। बिहान बिहान त खानु मिलेन। अनि हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ, अनि मुरै साट्नुको लागि चाहिँ यो बोकेको छौँ, दालमोटहरू मिक्स हो, चानाचुर मुरै बोकेको छौँ। मुरै पनि कत्रो कत्रो छ हेर्नुहोस् न यहाँ दाना। अनि फ्रुट बोकेको छौँ, प्लेट्स बोकेको छौँ। अनि अरू फ्रुट्सहरू चाहिँ हामीले मतलब किनेर चाहिँ रुममै राखेको छौँ, सुन्तलाहरू अनि अपेलहरू राखेको छौँ हामीले है। टुन्डला सहर अब हुन त त्यत्रो एक्सप्लोर गर्नु पाइनँ मैले होइन। हिजो नाइटमा साँझमा हामी आएको थियौँ, यसो घुम्यौँ यताउति, त्यसको बादमा घुम्यौँ मतलब खाना खोज्दै क्या, अब रेस्टुरेन्टहरू नहुँदो रहेछ। अनि हामीले एउटा कोच, ट्रेनको कोचलाई नै बनाएको रेस्टुरेन्टमा चाहिँ हामीले गएर अब खायौँ होइन। अनि त्यसको बादमा चाहिँ त्यहाँ स्टे गऱ्यौँ, यता शान्ति गेस्ट हाउसमा स्टे गऱ्यौँ एक दिनको। अनि स्टे मतलब एक वान नाइटको। अनि त्यसको बादमा त अब अहिले मर्निङमा हामी यहाँ सामानहरू किन्दैछौँ। अनि अहिले 11 बजीको हाम्रो ट्रेन छ स्टेसनबाट, हामी घरको लागि रवाना हुनेछौँ आज सबै फ्यामिली होइन।
ट्रेन फेरि टाइममा छ हो। अहिले बज्दैछ 10:45। गेस्ट हाउसमा नानीले फेरि यो छोडेछ, ब्याग छोडेछ, त्यही लिनुको लागि जाँदैछु म। अङ्कल, ब्याग छुटी थी मेरी। ठीक है।
सामान कोई भी रह जाएगा, कॉल करके इसके लिए नंबर लिया जाए।
हाँ, नम्बर है मेरे पास। ब्याग लिएँ मैले। कति बज्यो अहिले? 10:45 भयो, 15 मिनट छ। स्टेसनमा फेरि कुदी कुदी जानुपर्छ अब। प्लेटफर्ममा फेरि के भन्छ त्यो प्लेटफर्ममा यो हुन्छ नि, स्क्रिनमा देखाउँछ नि आफ्नो बर्थ कोच नम्बरहरू, त्यो फेरि स्क्रिन चलेको छैन फेरि हो। यत्रो लगेज छ हो, सासूहरू हुनुहुन्छ, बुढी सासू पनि हुनुहुन्छ, कसरी चढाउनु पनि टेन्सन हुनुभयो। फेरि हाम्रो अलग्गै छ, उनीहरूको अलग्गै परेको छ, 3 जनाको अलग्गै, 6 जनाको अलग्गै परेको छ फेरि हो। प्रब्लम भइरहेछ हौ, जाँदा पनि प्रब्लम, फर्किँदा पनि प्रब्लम भयो। फर्किँदा तर त्यस्तो प्रब्लम छैन, सिट त कन्फर्म छ।
फाइनली हामी ट्रेनमा चढ्यौँ है। अनि म र वाइफ चाहिँ हामी माथि बसेको छौँ। अनि यता मम्मीहरू यता तल बस्नु भएको छ, छोरी आन्टी यता बस्नु भएको छ, बाबाहरू यता बस्नु भएको छ अहिले फिलहाल हो। अनि हामी चाहिँ एकछिनको लागि बसेको।
हामी बसेको।
हामी 3 जनाको सिट चाहिँ अर्को कोचमा रहेछ M5मा। अनि यहाँनिर चाहिँ M3मा चाहिँ मम्मीहरूको रहेछ हो, 6 जनाको। त 6 3 यसरी अलग अलग भएको छौँ। त हामी अहिले नास्ता गर्नुको लागि चाहिँ यहाँ बसेको छौँ। त्यस बेलुका सुत्ने बेलामा चाहिँ हामी उता जान्छौँ, रेस्ट चाहिँ यतै गर्छौँ प्रायः होइन, गफसफ यतै गर्छौँ, खालि सुत्ने बेला मात्रै उता जान्छौँ। सबै लगेज यतै नै राखेको छौँ हामीले। सो त्यस्तो छ हो। सो हाम्रो जर्नी सुरु भइसक्यो घर फर्किने। र भोलि हामी कति बजी पुग्दो रहेछौँ हेरौँ, अनि हाम्रो जर्नी कस्तो हुँदो रहेछ हेरौँ है त। हामी अब नास्ता खाने, नास्ताको लागि रोटी छ, रोटी र यो ज्याम।
चाय नींबू वाले, चाय नींबू वाले, चाय देंगे, लाल चाय, लाल चाय।
काजू किशमिश बादाम, काजू किशमिश बादाम।
यो दुईवटा हाम्रो सिट हो, अनि यो मिडलको पनि हाम्रै सिट हो। अनि यतापट्टि चाहिँ मम्मी र आन्टी बस्नु भएको छ।
किशमिश
यो माथि पनि हाम्रै सिट हो।
मुरी झल खाइए, मुरी।
हिजो चाहिँ पुरा टायर्ड थिएँ हामी, यहाँ पस्ने बित्तिकै हामी सुतिहाल्यौँ हो, आराम गर्नु गऱ्यौँ। अनि त्यही भएर चाहिँ हिजो ब्लग गरिनौँ हामीले। रात बेलुका पनि खानाहरू खाएर हामी सुतिहाल्यौँ। अनि अहिले चाहिँ बिहान उठेर फ्रेस भएर चाहिँ अब नास्ता गर्दैछौँ हामी।
काजु किशमिश बादाम।
मिठो भयो, मिठो भयो।
केरा पनि देऊ न त नि।
नानीलाई मजा आउँदैछ यात्रा? घर फर्किने खुसी छ कि सिट पाउने खुसी छ?
सिट पाउने खुसी छ।
हो। लु, ब्रेड पनि आयो। यो ब्रेड चाहिँ हाम्रो आन्टीको लागि हो।
मम्मी खाने?
आन्टीले ब्रेड लिनुहुँदैछ। मम्मीले नखाने अरे। मम्मीले खाने?
एउटा मात्रै है। केला खानु नि।
भुलाना साजन हमें ना अब यति गाउँछ अब दसैँ। यो ब्याकग्राउन्ड म्युजिकको साथमा चाहिँ खाना खाँदैछौँ हामीले। यहाँ दाजुकोबाट हामीले खाना अर्डर गर्दैछ। लन्च हामीले 6 प्लेट हामीले मगाएको छ।
प्लेट होइन,
अन्त 5 प्लेट,
4 प्लेट भन्नुहुँदैछ।
ए 5 प्लेट, 5 प्लेट, 5 प्लेट हामी मगाउँदैछ यहाँ दाजुकोबाट। नास्तामा यो चाना खाँदैछ, चाना। छोरीले पनि खाँदैछ चाना, आमाले पनि खाँदैछ चाना।
हाम्रो उता ट्रेनमा त ग्रेभीवाला पाउँथ्यो नि।
लो अब हाम्रो लन्च यहाँ खुवाइ हुँदैछ लन्च। त मम्मीले खानुहुँदैछ, यहाँ आन्टीले। हाम्रो नास्ता गऱ्यो ढल्कियो, लन्च गऱ्यो ढल्कियो, डिनर गऱ्यो ढल्कियो, खालि ढल्किने मात्रै छ। नानी मजा आउँदैछ खतरा। यहाँ एउटा लेसर पेसर हाम्रो मान्छे हुनुहुन्छ एकजना, खाना पस्किनुमा 2 घन्टा लाउनुहुन्छ। सबले खाइसकेर मात्रै मेरो भागा चाहिँ आउँछ जस्तो छ यहाँ। सबले खानु आँटिसक्यो अन्त बिचरा नानीको भागा परेछ नि नानी। के गर्छु छोरी, मम्मी तपाईँको यस्तै हुनुहुन्छ। हामीले यहाँ ट्रेनमा खानुको लागि मुला गाजर घरबाट ल्याएको थियौँ ब्याकअपको लागि, डल्लै एक डल्लै खाइसक्यौँ नि हामीले। ओरे बापरे, हाम्रो यो युपीको जर्नीमा त डल्लै सकेछ त अन्त। रेकर्ड हो गया त्यो त। बेसी त यी हामी मेरो मिसेसले खाएर सकेको हौ। हामी चाहिँ माथि बसेर खाँदैछौँ लन्च हाम्रो डल्ले र मुलाको अचारसँग। सब्जीहरू चाहिँ खान्न म। सिलगढी जङ्सन आइपुगेछौँ हामी होइन। अब हामी जाँदैछ उता जहाँ मम्मीहरू बस्नु भएको छ त्यता जाँदैछ हामी। उतै बस्ने, हामीले लगेज सबै लिएर जाँदैछौँ। पेज मतलब यो ब्याग हो, मेरो ब्याग लिएर हामी जाँदैछौँ उता। के गरेको नानी? नानी चिप्स, चिप्सहरू खाँदैन नि फेरि। हामी आइपुग्नै आँट्यौँ। हामी अहिले कहाँ पार भयो? चाल्सा पार भयो?
मालबजार पुग्न आँट्यो।
ओ सरी, मालबजार पुग्न आँट्यौँ हामी अहिले। त्यसको बादमा नागरकाटा, त्यसको बादमा छ बिनागुडी। त हामी बिनागुडीमा उत्रिनेछौँ। सो आज यहाँ हाम्रो यात्रा समाप्त गर्नुभन्दा अघि चाहिँ यहाँ सबै लगेज हामीले रेडी गरिरहेको छौँ। कतिवटा चाहिँ निकालेको छैनौँ। आमै, यात्रा समाप्त गर्नुभन्दा अगाडि म इन्टरभ्यू लिन्छु अब यहाँ सबैको। कस्तो लाग्यो त आमै हामीको यात्रा?
राम्रो लाग्यो।
राम्रो लाग्यो? मजा आयो?
खुसी लाग्यो, राम्रो लाग्यो, घुम्नु पाइयो, नदेखेको कुराहरू देख्नु पाइयो।
ट्रेनको यात्रा चाहिँ कस्तो लाग्यो त?
ट्रेनको पनि राम्रै लाग्यो, यतिको सुती सुती आउनु पाइयो।
सुती सुती आउनु पाइयो, सुती सुती। अन्त जानुको चाहिँ कस्तो लाग्यो?
जानु पनि ठिकै थियो, त्यतिकै एउटा बेडमा दुईजना सुतेर गयौँ।
सुतेरै गयौँ होइन।
बुढी मम्मीलाई कस्तो लाग्यो त अनि यात्रा?
एक्लै सुतेर आयो।
मलाई पनि राम्रै लाग्यो, कहिले नगएको ठाउँमा जानु पाउँदा कस्तो खुसी लाग्यो नि।
अनि उता के अरे मथुरा र वृन्दावन घुम्दा कस्तो लाग्यो?
मथुरा वृन्दावन झन् राम्रो।
राम्रो लाग्यो नि, अब डोराइ डोराइ हिँड्नु भयो, राम्रो लाग्यो नि।
स्वर्गमा पुगे जस्तै लाग्यो।
लु आन्टी भनिदिनुहोस् अब कस्तो लाग्यो आन्टी?
मलाई त स्वर्गमा पुगे जस्तै लाग्यो, घरमा फर्केर नआउँ जस्तै लाग्यो, उतै बस्नु जस्तै लाग्यो।
हो र हाम्रो आन्टी र हाम्रो मम्मी चाहिँ खतरा डान्स दिनुभयो नि भयो त्यहाँ, हरे कृष्ण कृष्ण भन्दै।
के गर्नु तर घर फर्केर आउनै पर्यो। अझै नाच्नु मन लागेको थियो, नाच्नै पाइएन।
त्यो तर सबै जग्गा भ्याउनु पर्थ्यो हामीलाई है।
त्यही त, सबैतिर भ्याउनु पर्ने थियो।
मम्मी, अन्त हाम्रो मम्मी तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
राम्रै लाग्यो, भगवान्को शरणमा गएर कति खुसी लाग्यो, उत्तम लाग्यो, शान्ति लाग्यो, मनमा खुसी लाग्यो।
अन्त
घरको याद थिएन मलाई।
घरको यादै आएको थिएन? अहिले चाहिँ पुरा याद आउँदै होला।
अहिले मात्रै याद आउँदैछ, नभए मलाई उतै नै मन परेको थियो, घरको केही याद आएको थिएन लु मलाई।
मलाई त अहिले पनि घरको त्यति साह्रो
अब घरको डल्लै मान्छे त हामी यतै थियौँ नि।
वृन्दावनकै याद आउँदैछ मलाई चाहिँ, पुरा वृन्दावनको याद आउँदैछ।
यहाँ आन्टीलाई चाहिँ वृन्दावनकै याद आउँदैछ, भरे सपना पनि देख्नुहुन्छ होला
त्यही याद आउँछ।
देख्छु होला आएर धम्माधम प्रसाद पनि बाँड्दै थियो अघि नै।
भगवान्लाई।
ल
अनि यो हाम्रो हिस्टोरिक प्लेस आगरामा हामीले ताजमहल पनि हेऱ्यौँ होइन, त्यसमा चाहिँ कस्तो लाग्यो त? किताबमा पढेको चिज देख्यौँ होइन?
त्यसमा पनि बहुत राम्रो लाग्यो, कहिले नदेखेको कुरा देख्न पाइयो। हाम्रो बाउ बाजेहरूले पनि देखेको थिएनन् होला, त्यहाँ पुगेको थिएन होला। हामी छोरीहरू पुग्यौँ, देख्यौँ, खुसी लाग्यो।
हामी पुग्यौँ है।
ज्वाइँ छोरी ज्वाइँलाई पनि धेरै धेरै आशीर्वाद छ, धन्यवाद छ। हामीलाई त्यहाँ पुऱ्याएको, घुमाएको, डुलाएको सबै थोक गरेकोमा धेरै धेरै खुसी छु म एकदम।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
हाम्रो बुढी मम्मीले त सत्ययुगको पालाको भन्नुहुँदै थियो यसलाई आगरा फोर्टलाई।
सतयुगको पालाको त हो त।
सत्यजुगको त हो त, अन्त सत्यजुगकै हो।
ए मम्सको पनि इन्टरभ्यू
जाडो भयो यहाँ मलाई यहाँ
मम्सको पनि लिनु
मम्मी मम्मी
इन्टरभ्यू अब हजुर,
मम्स यता आउनु मम्स।
कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् न त अन्त। लु म
मेरो सपना एकदम पुरा भयो।
सपना पुरा भयो।
मलाई एकदम उहाँ जानु मन थियो, छोरी ज्वाइँले पुऱ्याइदिनु भयो, एकदम खुसी लाग्यो, स्वर्गमै गए जस्तै लाग्यो। धाम तीर्थ सब घुमाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद।
अन्त उता यो ताजमहल हेर्नु जाँदा चाहिँ
आग्रा
ताजमहल हेर्दा त एकदम मलाई हर जिनिस पढेको याद आयो, स्कुलमा पढेको ताजमहल अब किताबमा देखिन्थ्यो, अहिले एकदम आफ्नो आँखाले देख्न पाएँ, एकदम खुसी लाग्यो।
अन्त यहाँ छोरीलाई चाहिँ कस्तो लाग्यो त छोरी?
ए मलाई नसोधेको भए हुन्थ्यो।
नसोधेको मलाई त पढ्नै छ भन नि त, म त पढ्नै छ अझै भन न होइन। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यहीँको त्यो स्पेसली आगरा फोर्टमा जाँदाखेरि
अब फेरि अर्को जग्गा जानु पाए हुन्थ्यो।
चाहिँ र ताजमहलमा जाँदाखेरि चाहिँ मलाई त्यहीँ राजा भएर चाहिँ त्यहाँ यसो कस्तो गर्थ्यो होला राजाले, कसरी हिँड्थ्यो होला, कसरी त्यहाँ बस्थ्यो होला, के के गर्थ्यो होला, त्यो
माग्ने हो
वृन्दावन त पुग्नु भयो, वृन्दावन त पुग्नु भयो।
चाहिँ मलाई त्यहाँ पुरा इमेजिनेसन हुँदै थियो।
वृन्दावन त पुग्यौँ नि, आजकल मात्रै पुग्यौँ।
कतिजना त्यहाँनिर सेनाहरू कति माथि हुन्थ्यो होला बसेको, तल हिँडेको घोडामा कस्तो हिँड्थ्यो होला भन्ने भइरहेको थियो।
उता अझै कस्तो दामी थियो अरे उता।
त्यो फिल्महरूको पनि याद आउँदै थियो।
वन कृष्णको पनि के
आफू आफूलाई राजा जस्तो इमेजिनेसन गर्दै थिएँ मैले।
त्यो जानु पाइएन नि त, गोवर्धन जानु पाइएन, निधिवन जानु पाइएन,
गोवर्धन चाहिँ अरिजिनल छ अरे नि त त्यहाँ अहिले पहाडहरू पनि।
मम्मीलाई चाहिँ रानी।
पर्वत छ,
ओ बुढी, तिमीलाई चाहिँ कस्तो लाग्यो त अन्त?
राम्रो लाग्यो मलाई पनि, मजा आयो।
राम्रो लाग्यो?
ममु रिता आमा र ममु त रुनु पनि भयो। ममुको अलिकति आँखामा आँसु आएछ, रिता आमाको पनि आँसु आएछ।
खुसीले आँसु आएको नि,
त्यो खुसीको अब सपना पुरा भयो भने खुसीको आँसु आएको अरे।
खुसीको आँसु।
जानु मन थियो नि त मलाई।
मम्मी त अहिले पनि रुँदैछ क्या। ला किन रुको तिमी? किन रुको?
ला ला
किन रुको नानी?
ला
के भएको?
त्यताको त याद छैन, खालि वृन्दावन उताको मात्रै याद।
औ
किन रुको?
कहाँ कहाँ घुमाएर ल्यायो नि त हौ।
ए
तिमी खुसीको आँसु भन्नु नि त। ट्रेन अहिले पुरै खाली छ। हामीले लगेज चाहिँ यता राखेको छौँ, लगेज यताबाट उतार्ने हामी, र मम्मीहरू चाहिँ यता बस्नु भएको छ, मम्मीहरू चाहिँ यताबाट उत्रिनुहुन्छ अरे हो। सो नगरकोटा पार भयो, अब हामी बिनागुडी आइपुग्नु आँटेको छौँ। बिनागुडी स्टेसन आइपुग्यो। यहाँ स्टेसनमा चाहिँ साथी आएको छ लिनुको लागि मलाई, धीरज। बिनागुडी पनि नयाँ बनाएछ यतापट्टि स्टेसन। बस आइपुग्यो, फाइनली बिनागुडी आइपुग्यौँ। पहिला बुढी मम्मीलाई उतार्नु पर्दैन?
सामान उतारेको त ढिलो हुन्छ।
हँ अँ छवटै छ। ल आइपुग्यौँ। लो फाइनली हामी आइपुग्यौँ है।
अनि साथी पनि आए जस्तै छ, साथी पनि आएछ लिनुको लागि। ए साथी,
हाम्रो गाडी आएको छैन।
लुक्सनबाट गाडी।
थाहा भएन, अहिलेसम्म त देखिनँ।
फोन गर्नु नि आन्टी।
सो फाइनली घरमा आइपुग्यौँ हामी हो। अब पुरा टायर्ड भएको छु त अलिकति फ्रेस हुने बित्तिकै म चाहिँ खाटमा यहाँ ढल्किहाल्ने। बुढी पनि टायर्ड पुरा भएको छ, नानी पनि टायर्ड छ पुरै हो। लगेजहरू हामी अब सबै सामानहरू भितारेर सुत्ने अब। सो अब हामी अर्को ब्लगमा भेटौँ है त। See you in the next vlog. Bye bye.